म आयोजक मित्रहरूप्रति आभार व्यक्त गर्न चाहन्छु कि दुई शब्द बोल्ने अवसर दिनुभएकोमा र यो क्षेत्रीय कार्य समितिको जुन भवन उद्घाटन समारोहमा यो भवनले आगामी स्थानीय निर्वाचनलाई पक्कै पनि विजय गराउनुहुन्छ भन्ने शुभकामनाका सहित म तपाईँहरूलाई यो सफलताको पनि शुभकामना दिन चाहन्छु। र हामीहरू धेरै कुराहरू आइसक्यो, हाम्रो प्रमुख अतिथिज्यूको समय व्यस्तता र यो भवन उद्घाटन गर्ने यो प्रदेशमा परेको यो क्षेत्र नम्बर 1 को भवन उद्घाटन गर्न पाल्नु भएकोमा म बागमती प्रदेशका सभापति मान्य इन्द्रबहादुर बानियाज्यूलाई स्वागत र आभार व्यक्त गर्न चाहन्छु। र हामीहरूले धेरै कुरा गऱ्यौँ र हामीहरूलाई सबैलाई थाहा छ कि यो पार्टी सङ्गठनका कुराहरू गर्दाखेरि यो पार्टी कार्यालयबाट जुन आवाजका साथ हामीहरू प्रत्येक गाउँ टोलसम्म पुग्न सक्छौँ तबसम्म मात्र पार्टी सङ्गठन बलियो हुन्छ। हामीले केन्द्र क्षेत्र भन्दै बसेर मात्रै पनि हुँदैन। जबसम्म हाम्रो नेपाली काङ्ग्रेसको तल्लो निकाय हामीहरू टोलसम्म पुग्न सक्दैनौँ तबसम्म हामी काङ्ग्रेस बलियो हुन सक्दैन। हामीले काङ्ग्रेस वडा टोलदेखि हुँदै क्षेत्र नगर जिल्ला सम्पूर्ण हामी सङ्गठित रूपमा भएको खण्डमा हामी पक्कै पनि आगामी स्थानीय निर्वाचन विजय प्राप्त गर्न सक्छौँ। हामीहरूलाई थाहा छ नेपाली काङ्ग्रेस संविधानको पालक हो। हामी काङ्ग्रेस संविधानलाई संरक्षण गर्नुपर्छ। संविधानको अगाडि बढाउने कुरामा संविधानलाई सुचारू रूपमा, संविधानलाई सङ्गठित रूपमा, संविधानलाई हामीले एकबद्ध रूपमा सङ्गठनलाई संविधानलाई पालकको रूपमा हामीले अगाडि बढिरहनु पर्ने अहिलेको आवश्यकता हो। हाम्रा वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति हामी संविधानको पालकको रूपमा परिचित व्यक्ति हौँ कि संविधान हाम्रो आदरणीय नेता सुशील कोइराला बेलामा संविधान बन्यो र त्यसको सँगै संविधानको पालकको रूपमा संविधान सँगसँगै निर्वाचन गराएर जुन हिसाबले अगाडि बढाउन श्रेय पायो त्यसको श्रेय सत्कारको पनि हामीले सोच अगाडि बढ्नुपर्नेछ। त्यसै कारणले नेपाली काङ्ग्रेस सङ्गठित रूपमा अगाडि बढ्न सकेको खण्डमा हामी चुनाव निर्वाचन पक्कै पनि विजय प्राप्त गर्न सक्छौँ भन्ने सोचका साथ जानुपर्छ। र हामीले निर्वाचनको कुरा गर्दै जाँदाखेरि भर्खरै मात्र हाम्रो स्थानीय निर्वाचनको घोषणा भइरहेको छ। त्यसै कारणले हामीले भोलिका दिनमा जसरी हामीले पार्टीको 14औं अधिवेशनमा हामी संलग्न भयौँ, प्रत्येक कार्यकर्ताहरूले प्रत्येक तहमा विजय प्राप्त गर्नको लागि घर घरमा र घर एक व्यक्तिलाई एक एक व्यक्तिलाई भेट्न हामीले जसरी लाग्यौँ, काङ्ग्रेसलाई भेट्न लागे जस्तै सम्पूर्ण मतदाताहरूलाई हामीले भेट्न सक्यौँ भने पक्कै पनि हामी स्थानीय निर्वाचन विजय प्राप्त गर्न सक्छौँ। ताकि हामीहरू गुट उपगुटलाई अन्त नगरे खण्डमा सबै यसलाई भोट दिने, यसलाई टिकट दिने, यसलाई किन दिने, यसलाई दियो भने मात्रै भोट दिने, यो सोचका साथ अगाडि बढ्न सक्यौँ भने हामी प्राप्त हुन सक्दैनौँ, सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि आजका प्रमुख अतिथि पनि हाम्रा यो क्षेत्रको लागि यो प्रदेशको प्रमुख व्यक्तित्व यहीँ उपस्थित हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीहरू टिकट वितरण गर्ने कुरामा बरु हामी पारदर्शी हुन आवश्यक छ। तथापि नेपाली काङ्ग्रेस केन्द्रले गरेको मार्गनिर्देशन, प्रदेशले गरेको मार्गनिर्देशनभन्दा बाहिर बाहिर हामी जान सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो तहबाट बोल्दाखेरि पनि आफूले सम्पूर्ण कुरा उचित सोचेर आफूले बोल्नुपर्ने अहिलेको आवश्यकता हो। पार्टी हामी एक ढिक्का हुन्छौँ र भोलिका दिनमा पार्टीलाई अगाडि बढाउनको लागि हामीले यो यो तरिकाले गएमा निर्वाचन विजय प्राप्त गर्न सकिन्छ भन्ने सोचका साथ हामी अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। न कि हामीले यो गर्ने, यो डिमान्ड गर्ने, यो माग पुरा गर्न नसके यो हुन सक्दैन, आफैभित्र अन्तर्कलह गरेर पार्टीले निर्वाचन विजय हुन सक्दैन, यो कारणले हुन सक्दैन, यो कुराले हुन सक्दैन, यो कुराहरू राख्यो भने पार्टी कहिले सफलतातिर जान सक्दैन। त्यसले गर्दाखेरि तपाईँ हामी सबै काङ्ग्रेसलाई कसरी जिताउन सकिन्छ भन्ने सोचका साथ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। अहिले हामीले 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेसले भरपुर यो चितवनले प्राप्त गरेको छ। 6-6 जना केन्द्रीय सदस्य यही हुनुहुन्छ यही चितवन जिल्लामा, 4-4 जना, 2 जना प्रदेशमा, 2 जना सङ्घीय मन्त्रीज्यू यही जिल्लामा हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर होस्टेमा आइस अगाडि बढौँ कि के कुराको कमी हुन्छ त्यो कमीलाई पूर्ति गरेर अगाडि हामी चुनावमा विजय प्राप्त गर्नु अहिलेको आवश्यकता हो। हामीले अन्टरसन्टर बोलेर होइन, हामीले के कुरा जनताको मनमा जनतालाई मन जित्न सक्यो भने मात्रै जित्न सक्छौँ। हामीले काङ्ग्रेसको मन होइन कि आम जनताको मन जित्नको लागि हामीहरू लागि पर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसै कारणले गर्दाखेरि बागमती प्रदेश सरकारको तर्फबाट म मन्त्री भएको कारणले मैले के गर्नुपर्ने हो, अर्को मन्त्रीज्यूले के गर्नुपर्ने हो, सङ्घीय मन्त्रीज्यूहरूले के गर्नुपर्ने र केन्द्रीय सदस्यहरूको के के भूमिका हुनुपर्ने ती कुराहरू पक्कै पनि केन्द्रबाट र प्रदेशबाट निर्देशन हुनेछ भन्ने मैले आशा लिएको छु। र यसरी नै हामी अगाडि बढेकोमा हामी कटिबद्ध रूपमा हामी एकदम प्रोग्रामका साथ, हामी योजनाका साथ अगाडि बढ्न सकेको खण्डमा हामीहरू पक्कै पनि विजय प्राप्त गर्न सक्छौँ र हामी नेपाली काङ्ग्रेस चारतारे झन्डा फहराउन सक्छौँ। अहिले देखिरहनु भएको छ कति वडामा स्थानीय निर्वाचनमा व्यक्ति व्यक्ति विशेषमा भोटको भिन्नता भएको छ। वडा सदस्यहरू विजय प्राप्त गर्ने, वडा अध्यक्षहरू हार्ने, कहीँ वडा अध्यक्ष हार्ने, कोही वडा सदस्य जित्ने। त्यो कारणले गर्दाखेरि तपाईँ हामीमा सबै आफ्ना अन्तर्कल आफ्नो सबैलाई मेटेर अगाडि बढ्न सक्यौँ भने हामी सफलता प्राप्त गर्न सक्छौँ। पक्कै पनि हामीले त्यो विजय प्राप्त गर्नको लागि तपाईँ हामी लगन कटिबद्ध भएर अगाडि बढ्नुपर्ने म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। साथै अब मैले तपाईँहरूलाई यो बागमती प्रदेश सरकार, अब हाम्रो संसदीय नेता यहीँ हुनुहुन्छ, भोलिको दिनमा हाम्रो पनि पार्टीले मुख्यमन्त्रीको जिम्मेवारी पाउँदै हुनुहुन्छ र हामीहरू त्यो विशेषमा अझ यो चितवन जिल्लाले पक्कै पनि अझ अन्य कुराहरूको विकासका कुराहरूमा अगाडि बढ्न सकिन्छ। नेपाली काङ्ग्रेस विकासको लागि कटिबद्ध भएर अगाडि बढ्नको लागि अहिले पनि हामीले उद्योग वाणिज्य मन्त्रालयबाट गर्नुपर्ने कामहरू, भूमि आयोगबाट, भूमि मन्त्रालयबाट, गरिबी निवारण मन्त्रालयबाट गर्नुपर्ने कामहरू, यिनै कुराहरूलाई तपाईँहरूलाई धेरै यावत कामहरूको लागि पनि तपाईँहरूसँग मैले अनुरोध र सल्लाह गर्न चाहन्छु। म पनि उद्योग मन्त्री भएर सम्पूर्ण कुरा विज्ञ होइन, त्यसले गर्दाखेरि म तपाईँहरूसँग सरसल्लाह लिएर तपाईँहरूको राय सुझाव लिएर अगाडि बढ्ने तपाईँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले आम कृषकलाई पाउने सुविधा, व्यवसायीहरूले पाउने सुविधा, अन्य व्यापारी वर्गले पाउने सुविधा र श्रमिक वर्गहरूले पाउने सुविधाहरूका कुरामा पनि धेरै केहरू यावत अस्ति भर्खर मात्रै 100 दिनको एउटा हामीले कार्यपत्र प्रस्तुत भइसकेका छन्। त्यसले गर्दाखेरि तपाईँहरूमा हामीले गर्नुपर्ने भूमिकाप्रति हामी किञ्चित तल नपर्ने गरेर कटिबद्ध भएर तपाईँहरूको सेवामा दिनरात सेवा गर्नेछु भन्ने मैले आशा लिएको छु। र तपाईँहरूलाई मैले पक्कै पनि मैले मन्त्रालयबाट गर्दाखेरि र मैले गर्नुपर्ने आफ्ना सरकारी कामकाजबाट तपाईँहरूलाई मैले पक्कै पनि तपाईँहरूको शिर निहुरेर हिँड्नुपर्ने वातावरण म बनाउन चाहन्न। म पक्कै पनि तपाईँहरूको शिर ठाडो हुने गरेर मैले तपाईँहरूको कामकाज गर्नेछु भन्ने त्यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै तपाईँहरूलाई मैले यो भन्नुपर्छ कि अबको दिनमा यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालय यहाँ चितवन जिल्लामा पनि घरेलु कार्यालय, साना घरेलु कार्यालय छन्, त्यसबाट धेरै प्राविधिक सहयोगहरूको प्रविधि हस्तान्तरणका कार्यक्रमहरू धेरै वितरण भइरहेका छन्। त्यसमा हाम्रा काङ्ग्रेसका साथीहरू पछि नपरुन्, त्यसबाट धेरै तालिमका कुराहरू, मिलका कुराहरू, अन्य कुराहरूलाई पनि हामीहरू प्रविधि हस्तान्तरण रूपमा सहयोग गरिरहेको छौँ। ती कुराहरूलाई पनि तपाईँहरूले आफूले ख्याल मनन गरेर ती कार्यालयहरूसँग सम्पर्क गरेर तपाईँहरूले सुविधा लिन म अनुरोध गर्दै र मैले पुनः तपाईँहरूको मेरो पनि आवश्यकता भयो भने म पक्कै पनि तपाईँहरूलाई सहयोग गर्नेछु भन्ने तपाईँहरूलाई यो वाचाबन्धन पनि गर्न चाहन्छु। साथै म अब धेरै कुरा नगरिकन पार्टीका कुराहरूलाई अगाडि बढाउने क्रममा, पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाउने कुरा क्रममा मैले तपाईँहरूलाई हरदम तयार छु म। र म आगामी दिनमा तपाईँहरूसँग मैले पुनः अनुरोध पनि गर्न चाहन्छु कि म पार्टीको आगामी दिनमा म सभापति पदको लागि पनि उम्मेदवारी दिन गइरहेको छु र पक्कै पनि यो मैले कुरा सुन्दैछु कि केही समयमै हाम्रो पार्टीको यो 14औं अधिवेशन, जिल्ला अधिवेशन चितवनको बाँकी भइरहेको बेलामा हामी जिल्ला अधिवेशन पक्कै पनि हुन गइरहेको छ। त्यसमा म पार्टी सभापति हुँदै गर्दाखेरि तपाईँहरूलाई हामीले एउटा प्याकेजको रूपमा कार्यक्रम पनि हामीले पहिले हाम्रो क्षेत्रीय सभापतिलाई पनि जानकारी छ, हाम्रो मान्य मन्त्री उमेश श्रेष्ठ र अहिले हाम्रा प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ इन्द्रबहादुर बानिया, मान्य इन्द्रबहादुर बानियाज्यू, र हामीहरूले भनेको छौँ वडै तहदेखि लिएर जिल्लालाई समष्टिगत रूपमा वडा अफिसदेखि वडा कार्यालय, नगर कार्यालय, क्षेत्रीय कार्यालय, त्यसलाई पनि यसलाई राम्रो तरिकाले यसलाई चाहिँ एक स्थायी कार्यालयको रूपमा विकास गर्दै जानुपर्छ भन्ने कुरा हाम्रो क्षेत्रीय सभापतिज्यूसँग धेरैचोटि छलफल भइरहेको। तथापि त्यसलाई पक्कै पनि मैले जिल्ला नेतृत्वमा मैले तपाईँहरूले पक्कै पनि मलाई अमूल्य मत दिएर विजय गराउनु भएछ भने त्यसलाई संस्थागत रूपमा त्यसलाई विकास गरेर अगाडि बढाउनेछु भन्ने तपाईँलाई वाचाबद्धन गर्न पनि तपाईँलाई चाहन्छु। साथै यो म यो कुरा पनि गर्न चाहन्छु, आज तपाईँहरूलाई धेरै कुरा नगरिकन अब यो भोलिका दिनमा स्थायी यो क्षेत्रीय कार्यालय बनाउँदै गर्दाखेरि अहिले यो कार्यालयभित्र नगरको, प्रदेशको, वडाको सबै कार्यालयहरू रहेछ, उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। सँगै यो वडा, यो क्षेत्रीय कार्यालय बनाउँदै गर्दाखेरिको अवस्थामा मैले तपाईँहरूलाई यो क्षेत्रीय अहिले धेरै कुरा पनि आयो, पक्कै पनि सहयोगको अपेक्षा गर्नु नै भयो होला, नदिए पनि चित्त बुझ्ने थियो होला जस्तो लाग्छ मलाई। यो मन्त्रीले किन बोल्न पर्यो, मिलनले किन बोल्न पर्यो, सधैँको लागि तपाईँहरू दाजुभाइकै हिसाबले सधैँ हातेमालो गरेर अगाडि बढ्ने मान्छे नै हो भन्ने सोच्नु पनि भएको थियो होला। मलाई सभापतिज्यूले र हाम्रो प्रमुखज्यूसँग मेरो यो कुरा भएको थियो। तर स्थायी बसोबास, स्थायी हामी कार्यालयको स्थापना गर्दाखेरि पक्कै पनि मैले सरकारी तर्फबाट हामीले दिनुपर्ने सुविधा, हामीले दिन गर्ने सहयोग र त्यहाँबाट लिन सक्ने सहयोग पनि साथ तपाईँलाई ठुलो रकमबाट हामीले पक्कै पनि मैले हाम्रो प्रदेश सभापतिसँग सल्लाह गरिसकेँ, त्यसलाई सहयोग गर्नुपर्छ क्षेत्रीय कार्यालय बनाउने क्रममा भन्ने जानकारी पनि गराउँछु। त्यो पनि म वचनबद्धता व्यक्त गर्दै क्षेत्रीय सभापतिज्यूलाई आजको यो वडा तपाईँहरूको आजको यो क्षेत्रीय कार्यालय उद्घाटन समारोहमा फेरि केही पनि नबोल्दै तपाईँहरू पनि मन अलिक खुटाउनु होला भनेर मैले तपाईँलाई अघि हामीले यहाँ सल्लाह गरिसक्यौँ। हाम्रो प्रमुख मैले 1,50,000 तपाईँलाई सहयोग गरिदिन्छु, त्यो धेरै त आश नगर्नुहोस्। तर स्थायी भवन बनाउँदाखेरि पक्कै पनि मलाई तपाईँलाई ठुलो राशि सहयोग गर्ने र त्यसलाई जिल्लाको समुचित रूपमा अगाडि बढाउने कुरामा म तपाईँहरूसँग सधैँ हातेमालो गरेर आगामी दिनमा तपाईँहरूको यो स्थानीय निर्वाचनलाई हामीले कसरी अगाडि बढाउने, कसरी विजय गराउने भन्ने ध्यान मकसद सधैँ तत्परता अगाडि बढाउनुहुनेछ भन्ने आशा राख्दै आजको प्रमुख अतिथिलाई पुनः यो जिल्ला प्रवेश र यो क्षेत्र नम्बर 1 को क्षेत्रीय कार्य समितिको कार्यालय उद्घाटन समारोहमा पाल्नु भएकोले पुनः स्वागत गर्दै म यो कार्यक्रमको सफलताको पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।